चाहिँ त्यो घटनाले अझ पनि माथि उठ्न सकेको छैन, नर्भस छु, इमोसनल छु।
उहुँ,
सेक्युरिटीको चाहिँ इस्युहरू आयो नेपालमा हैन।
उहुँ।
अब यहाँ सन्तानहरू साझाहरू कसरी बस्न सक्छन् भन्ने चाहिँ त्यो विचारले मलाई सताइरहन्छ। उहाँको एकदम मिठो बोली, जेन्टल, भद्र होइन।
लिएर जानुभयो। उहुँ,
अब यो मान्छे चाहिँ मलाई चाहिन्छ भविष्यमा भन्ने चाहिँ मेरो मनमा कता कता थियो।
उहुँ, उहुँ,
राम्रो हुनसक्छ। मैले उसलाई पनि भने अब तिमी राम्रो छौ भने चाहिँ म तिमीलाई काहीँ इन्गेज गराउन सक्छु भन्ने किसिमको कुरा चाहिँ गराएको थिएँ मैले उसलाई।
उहुँ, उहुँ। उसले
अनि म खान्न भने, अनि रक्सीहरू यहाँ खनाइदियो मेरो। अनि त्यसपछि पैसा त्यो सार्दिनु भन्यो र म खान्न भने भएर म त्यो रक्सी चाहिँ मेरो लिमिट होइन 30 ml 60 ml मात्रै हो, म खान्न भनेपछि त्यहाँबाट खनायो।
तपाईँलाई किन त्यो रक्सी एक्कासी खन्याउनु पर्ने चाहिँ किन? ए तपाईँ खान्न भन्दाखेरि? उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि मलाई 5 लाख सार्दिनु भन्यो।
उहुँ, उहुँ।
कहाँ मसँग 5 लाख हुनु, 5,000 छैन भने मैले। लुगा च्यातिदिने, रक्सी माथिबाट खन्याउने, माथि चढ्ने, नाङ्गै बनाएर फोटो खिच्ने, अनि बाहिर चाहिँ यो डिएसपी हो भनेर फोन लगाउने, इन्सपेक्टर फोन लगाउने, मलाई टर्चर दिने होइन कोठा होटलभित्रै।
कोठाभित्रै? अह।
यतातिर नि छ ऊ त्यही घाँटीसँग
यो घाउ त्यही बेला भएको हो? अझ उता फर्किनु त मजाले। ओहो। उहुँ।
फोन मेरो उसले चाहिँ नि आफ्नो क्याप्चर राखिसकेको थियो, फोन गर्ने अवस्थै थिएन।
अह। अह।
म चाहिँ होटलवालाले फोन गरेर पुलिस आउँछ भन्ने होपमा थिएँ, त्यो आशामा थिएँ म, होटलवालाले फोन गर्नुपर्छ भन्थ्यो।
उहुँ।
घर घर एकदम चर्कै भएको थियो।
सँग। अँ।
अनि मैले चाहिँ के गरेको थिएँ भने अब योसँग यो यत्रो ज्याङ्गो हात्ती यत्रो छ, यसले एक सर्टमा मारिहाल्छ।
उम्, उम्, उम्।
अनि मैले के भने अब यसलाई फकाएर अब हुन्छ मसँग अहिले पैसा छैन, भोलि 10 बजेपछि म पैसा कताबाट म्यानेज गर्छु भनेर।
उहुँ।
अनि त्यसो भनेपछि उसले मेरो 3टा एटिएम चेक 2टा लिएर गएर राख्यो।
उहुँ।
म यसलाई कन्ट्रोलमा लिन्छु, त्यो 5 लाख चाहिँ दिन्छु म भोलि भनेपछि ऊ चाहिँ पिसफुल भएर त्यहाँ बस्यो, पल्लो रुम पल्लो बेडमा बस्यो।
उहुँ। उहुँ, उहुँ। उहुँ।
अनि त्यसपछि ल सुतौँ अब भने 2 बजी चाहिँ हामी सुत्यौँ, मलाई निद्रा लागेन। प्रहरी चौकीमा चाहिँ उसले म 15 लाख लिन्छ भनेर भन्यो।
उहुँ।
अनि त्यसपछि मैले भने अब यहाँबाट पोखरा जाँदा 1 रुपियाँ खल्तीमा छैन होइन, अहिले 5,000 निकाल्न सक्दैन, 15 लाख त्यो पनि बिना कागज प्रमाण देखाउनु पऱ्यो नि, बिना कागज दिया हो भन्छ, बिना कागज 15 लाख कसैले दिन्छ मलाई होइन, त्यो इम्पोसिबल कुरा भनेर मैले त्यहाँ प्रहरी चौकीमा थर्काएँ।
उहुँ। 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 उहुँ।
ऊ चाहिँ के गर्थ्यो भने एउटा कुरो चाहिँ भयो, म मेरो गाडीमा चढ्यो, म ऊप्रति पोजिटिभ छु, कहीँ इन्गेज गराउँछु भन्ने चाहिँ मेरो आशय छ, कतै चाहिँ उपयुक्त ठाउँमा गराउँला भन्थ्यो।
के भन्थ्यो तपाईँलाई? उम्। उहुँ, उहुँ, उहुँ।
अनि त्यसपछि ऊ चाहिँ खालि मोबाइलमा इन्गेज हुन्थ्यो।
उहुँ।
यो कुरा चाहिँ मैले नोटिस गरेको थिएँ क्या। लिएर गएर अलिक पर चाहिँ खाजा खायौँ।
उहुँ।
अनि आज यहीँ बस्नुपर्छ दाइ भनेर उसले प्रेसर गर्दै थियो। अनि मैले चाहिँ नि मर्यादित भएर होइन आज म बस्न सक्दिनँ विभिन्न कारणले।
उहुँ।
अब अनि मैले त्यो महिलाहरूलाई भने तपाईँहरू पनि घर भएको यस्तो भएको अब बस्न हुँदैन, हामीलाई पनि गाह्रो छ, अब अर्कोचोटि आउँदा फेरि चिया खाजा खाउँला भनेर उहाँलाई मैले बिदा गरेँ।
उहुँ। उहुँ।
अनि उहाँलाई जाँदाखेरि उसको फोनमा गफ हुन्थ्यो, एकदम भल्गर वर्डहरू, नराम्रो वर्डहरू प्रयोग गर्ने।
उहुँ।
अनि यो मान्छे खराब मान्छेलाई मैले ल्याएँ भन्ने चाहिँ मलाई परेको थियो।
ओके।
त्यसलाई अब सकुशल चाहिँ ल्याएर म छोड्छु काठमाडौँ भन्ने मेरो मनमा थियो।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, कार्यक्रम जी टकको अर्को एपिसोडको साथमा उपस्थित भएको छु म गङ्गा लामा। आज अलिकति समसामयिक विषयवस्तुमा तत्कालै घटेको एउटा घटनाको विषयवस्तुमा कुराकानी गर्नको लागि उपस्थित भएको छु। हुन त पछिल्लो समय लुटपाट, हत्या, हिंसा भनेको कमन जस्तो भइसकिसक्यो। कुन बेला कसलाई कसले प्रहार गर्छ भन्ने पनि यहाँनिर यकिन गर्न नसकिने अवस्था छ। यस्तै विषयमा आज मात्रै जो चाहिँ प्रोफेसर हुनुहुन्छ, डाक्टर हुनुहुन्छ मोजराज बगाले, उहाँलाई आफ्नै साथी अथवा आफूले ट्रस्ट गरेर भाइ मानेर यहाँदेखि काठमाडौँदेखि पोखरासम्म लगेको व्यक्तिले दमौलीको एउटा होटलमा बन्दी बनाएर घाँटी न्याकेर 5 लाख रुपियाँ फिरौती मागेको घटना उहाँले प्रेस मिट गर्दै सार्वजनिक गर्नुभयो। आखिर यो कसरी सम्भव भयो त? उहाँसँगको जसले उहाँलाई चाहिँ किडन्याप शैलीमा हुन्छ नि होटलमा बन्दी बनाएर 5 लाख फिरौती माग्यो, त्यसको पछाडि रहस्यहरू के के छन्, वास्तविकता के हो, उहाँसँगको कनेक्सन के थियो, यिनी विषयमा डिटेलमा बुझ्नको लागि अहिले मसँग प्रोफेसर मोजराज बगाले कनेक्सनमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
आफ्नो इनिसिएसनमा पीडितको पक्षमा चाहिँ नि आवाज उठाउनको लागि अगाडि बढ्नुभयो। यसलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। म चाहिँ त्यो घटनाले अझ पनि माथि उठ्न सकेको छैन, नर्भस छु, इमोसनल छु। सेक्युरिटीको चाहिँ इस्युहरू आयो नेपालमा होइन, अब यहाँ सन्तानहरू साझाहरू कसरी बस्न सक्छन् भन्ने चाहिँ त्यो विचारले मलाई सताइरहन्छ। म एउटा चाहिँ प्राध्यापक भएको हिसाबबाट मैले चाहिँ यो विषयवस्तु लुकाएर राख्नु हुँदैन, मिडियामा आउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता थियो। त्यस कारण चाहिँ मैले रिपोर्टर्स क्लबमा चाहिँ प्रेस मिट गरेँ। अब त्यो घटना सम्झिँदा म अहिले पनि इमोसनल हुन्छु, तैपनि म तपाईँलाई कन्क्लुजन के भन्न चाहन्छु भने त्यो चाहिँ नि मैले बुद्धि नपुर्याएको भए मेरो ठाउँमा अर्को भएको भए त्यो मान्छे मर्थ्यो अपहरण गरेर सुरुदेखि।
अब अलिकति सुरुदेखि जाउँ डाक्टर साहब, कस्तो भने तपाईँ त्यो व्यक्ति जसको नाम दिनुभएको छ, नाम के भन्नुभएको थियो उहाँको?
हजुर हजुर, राजेन्द्र खनाल।
राजेन्द्र खनाल। त्यो व्यक्तिलाई कहिलेदेखि चिन्नुहुन्छ? तपाईँहरूको सम्बन्ध कस्तो हो खास?
यस्तो हुन्थ्यो, म चाहिँ के हुन्थ्यो भने आफ्नो विषयवस्तु पोख्नुपर्छ भन्ने, म सार्वजनिक मान्छे, मैले थुप्रै विश्वविद्यालयमा काम गरेँ, सिनियरहरूलाई नै काम गर्थेँ र मलाई लाग्छ मान्छे खराब हुँदैनन्। अनि उहाँ चाहिँ नि मसँग आउनुभयो, मलाई लाग्छ 3-4 महिनादेखि अलि बाक्लो उहाँको आवाजात भयो। म कहीँ जाँदाखेरि सर नमस्ते गर्ने होइन, हजुर चाहिँ गोर्खा हुँदो रहेछ भन्ने नमस्ते गर्ने काम चाहिँ उसले गर्थ्यो। मलाई एक्ज्याक्ट डेट त थाहा छैन, एक वर्षभन्दा पहिले 3 महिना जतिमा चाहिँ ऊ अलिकति चाहिँ नि बाक्लो उपस्थिति भएको हो।
कनेक्सन चाहिँ कसरी भएको उसँग?
कनेक्सन चाहिँ मलाई एक्ज्याक्ट यही भन्ने त थाहा छैन, कुनै प्रोग्राममा उसले मेरो नम्बर मागेको हुनसक्छ, कुनै प्रोग्राम।
ए ओके ओके। त्यो पछाडि तपाईँको अफिसमै आउने जाने थियो कि अथवा घरमा आउने जाने थियो कि कस्तो?
अफिसमा पनि म अफिस घरमा त कोही जाँदैन नै, तर अफिसमा पनि मैले उहाँलाई नल्याउने भन्ने नै थियो। तर एउटा कुनै कार्यक्रममा अफिसमा एकचोटि दुईचोटि आउनुभएको छ। हजुर दुईचोटि, एकचोटि
अफिसमा पनि आउने जाने। उहाँको चाहिँ केही तपाईँसँग सम्बन्ध अथवा चाहिँ केही उहाँको काम विशेषले केले चाहिँ खास भेट हुन्थ्यो तपाईँसँग?
केही पनि उहाँको छैन। अब उहाँको त्यत्तिकै दाइ भन्ने आउने होइन, अब त्यत्तिकै चिया खान पनि आउने, चिया खाजा खान पनि आउने। उहाँको टिमहरू आएर मलाई थाहा छ बागबजार एकचोटि खाजा खाएर जानुभएको छ, अर्कोचोटि चिया खाएर जानुभएको छ, त्यो चाहिँ मलाई याद छ।
उहाँ के काम गर्ने हो र उहाँको टिम भन्नुभयो खास?
उहाँको काम चाहिँ नि मलाई लाग्छ सहकारी पीडितको इस्यु छ भनेर त्यो फोनमा मैले सुन्थेँ, फोनका त्यो सहकारी पीडितहरूको इस्यु उठाउने भनेर सुन्थेँ। मलाई लाग्छ उहाँको सधैँ फुर्सदिलो जस्तो देख्थेँ म चाहिँ, तर मैले भेट्दा
होइन, तपाईँसँग त्यो भेटघाट हुँदाखेरि नर्मली अब तपाईँले गाडीमै लिएर जाने भनेपछि त पक्कै पनि त्यो मान्छे त धेरैपल्ट रिपिटली भेटघाट भइराखेकै हो। त्यो बेलामा उहाँको प्रोफेसनको बारेमा त हजुरलाई थाहा हुन्छ नि, होइन?
मलाई लाग्छ उहाँको प्रोफेसनको बारेमा मैले सोध्दै सोधिनँ र चाहिँ नि म आफूले गेस गर्नुपर्दा केही पनि छैन जस्तो मलाई लाग्थ्यो।
त्यस्तो मान्छेलाई फेरि कसरी विश्वास गरेर हजुरले पोखरासम्म लिएर जानुभयो?
होइन, उहाँको एकदम मिठो बोली, जेन्टल, भद्र होइन, अब यो मान्छे चाहिँ मलाई चाहिन्छ भविष्यमा भन्ने चाहिँ मेरो मनमा कता कता थियो। राम्रो हुनसक्छ। मैले उसलाई पनि भने अब तिमी राम्रो छौ भने चाहिँ म तिमीलाई काहीँ इन्गेज गराउन सक्छु भन्ने किसिमको कुरा चाहिँ गराएको थिएँ मैले उसलाई।
उसले पनि तपाईँलाई केही एसोसिएसनहरू दिएको थियो, मतलब यस्तो काम गर्नुपर्छ यस्तो?
आश्वासन त होइन, कनेक्सन पिआर चाहिँ नि मान्छेहरू धेरै चाहिँ नि कनेक्सन गराइदिन्छु, मान्छे धेरै हुन्छ भन्ने कुरा चाहिँ उसले गर्थ्यो।
कहाँको मान्छे हो उहाँ चाहिँ?
उसको मैले अपुष्ट सुनेअनुसार उहाँको आइडी त मलाई थाहा छैन, उहाँले नाम पनि ढाँट्नुहुन्छ, त्यहाँ चौकिएन राज खनाल भन्नु, मैले चाहिँ प्रहरीलाई भने उहाँको आइडी माग्नुहोस् भने पछि राजेन्द्र खनाल भन्ने थाहा भयो। उहाँ चाहिँ कहिले गोर्खाको भन्नुहुन्छ, कहिले चाहिँ नि नागार्जुन भन्नुहुन्छ, उहाँको एक्ज्याक्ट थाहा छैन मलाई।
त्यो नागरिकतामा?
नागरिकता मैले हेरे पनि छैन, मैले चाहिँ ब्लाइन्डली नै उहाँलाई विश्वास गरेको।
उसलाई चाहिँ कसरी तपाईँले पोखरासम्म चाहिँ कसरी लिएर जानुभयो?
पोखरा चाहिँ यस्तो भयो, पोखरामा अरू 3-4 जना थियो हाम्रो टिम नै, हाम्रो अफिसकै टिम जाने कुरा थियो, तर त्यो अफिस छोड्न नमिल्ने भएपछि चाहिँ त्यो बस गाडी, मेरो गाडी चाहिँ प्राइभेट गाडी खाली भयो, कुनै मान्छे त लानु पऱ्यो। अनि ऊ चाहिँ नि म पोखरा जाँदैछु भनेर कुनै सिलसिलामा अफिसमा आएको बेला भने होला, अथवा एउटा यो मान्छेलाई लैजाउँ त एकचोटि यसो बुझौँ भन्ने पनि मेरो मनमा आयो र चाहिँ ल जाने भए होइन नि त भनेर उसले चाहिँ भन्यो। एक दिन चाहिँ नि ल जाने पोखरा भने मैले, त्यो दिन म जान भएन, ए दाइ तपाईँले मलाई झुक्याउनु भयो भन्यो, होइन होइन झुक्या होइन म लान्छु भने। अनि उसलाई चाहिँ नि गाडी खाली भएको कारणबाट उसलाई लिएर गएको।
लिएर गएपछि के के भयो अलिकति सर जाउँ न त्यो पछाडि।
लिएर गएपछि हामी बाटा यहाँबाट 6 बजे हिँड्यौँ, बिहान 6 बजे, बिहान 6 बजे हिँड्यौँ।
यहाँबाट तपाईँहरू लगभग कति बजी हिँड्नुभयो यहाँदेखि काठमाडौँबाट? बेलुका 6 बजी? ए बिहानको 6 बजी, हजुर।
बिहान 6 बजे हिँडिसके पश्चात चाहिँ कलङ्कीबाट, अनि त्यसपछि चाहिँ नि हामी मलिखमा खाजा खायौँ।
उसलाई कहाँबाट रिसिभ गर्नुभयो हजुरले? कलङ्की, ओके।
अनि त्यसपछि खाना खाने अवस्था होइन, हामीले खाजा खाएपछि चाहिँ त्यहाँ दुईजना मान्छे महिला साथीहरू उहाँले बोलाएर राख्नु भएको रहेछ। अनि ती महिला साथी त्यो के चोक, त्यो तालको यता चोकमा चाहिँ नि भेट हुनु हो, उहाँलाई लिएर गएर अलिक पर चाहिँ खाजा खायौँ। अनि आज यहीँ बस्नुपर्छ दाइ भनेर उसले प्रेसर गर्दै थियो। अनि मैले चाहिँ नि मर्यादित भएर होइन आज म बस्न सक्दिनँ, विभिन्न कारणले। अब अनि मैले त्यो महिलाहरूलाई भने तपाईँहरू पनि घर भएको यस्तो भएको अब बस्न हुँदैन, हामीलाई पनि गाह्रो छ, अब अर्कोचोटि आउँदा फेरि चिया खाजा खाउँला भनेर उहाँलाई मैले बिदा गरेँ। अनि ऊ रिसाउन थाल्यो पोखरामै, उसैले बोलाएको मान्छे म चिन्थिनँ,
पोखरामै उसैले बोलाएको भनेपछि नाइट स्टे गर्नको लागि दुईजना लेडिजहरू बोलायो उसले।
बोलाएको थियो। अनि त्यसपछि चाहिँ नि मैले बस्न सक्दिनँ भनिसके पश्चात चाहिँ नि ऊ रिसाउन थाल्यो, तपाईँको 4-5 हजार खर्च गर्ने के हुन्थ्यो भनेर उसले थर्काउन थाल्यो। अनि होइन त्यो सबैको इज्जत छ, समाज छ, यो उहाँलाई अप्ठ्यारो बनाउने काम हामीले गर्नुहुन्न, हामीलाई अप्ठ्यारो बनाउने काम उहाँले गर्नुहुन्न सम्झाएँ। अनि अँध्यारो भएको थियो, कालो कालो मुख भएको थियो, यो काहीँ यसको अब रिसा छ, यो यसलाई अलिक कन्ट्रोलमा गर्नुपर्छ भन्थ्यो। अनि यहाँबाट जाँदाखेरि उसको फोनमा गफ हुन्थ्यो, एकदम भल्गर वर्डहरू, नराम्रो वर्डहरू प्रयोग गर्ने। अनि यो मान्छे खराब मान्छेलाई मैले ल्याएँ भन्ने चाहिँ मलाई परेको थियो, तँलाई अब सकुशल चाहिँ ल्याएर म छोड्छु काठमाडौँ भन्ने मेरो मनमा थियो।
ओके।
अनि त्यस पछाडि मैले अनि म एक्लै एक्लै हिँड्थेँ त्यो पोखरा जाँदा नि, ऊ अलिक पछि आउँथ्यो बस भन्थेँ। अनि मेरो भाइ चाहिँ पोखरामा प्रहरी, उसलाई पनि भेट्ने कार्यक्रम थियो। अनि त्यो मेरा स्टाफहरूलाई पनि भेटेँ, अनि उहाँहरूलाई ब्रिफिङ गरेँ। उसले त्यहाँतिर ध्यान दिएको छैन मेरो स्टाफप्रति, ऊ चाहिँ आफ्नै काहीँ धुनमा छ। अनि त्यस पछाडि चाहिँ नि मेरो 3जना स्टाफहरूलाई त्यहाँ बिदाई गरिसकेपछि अनि गाडी चढ्यौँ, पानी आयो। अनि बिस्तारै ऊ चाहिँ नि फोनमा एकदम नमिठो गर्ने, मसँग मलाई थर्काउने त्यो गर्यो, धेरै नमिठो कुराहरू बोलेको थियो। अनि म अब प्रहरी चौकी अगाडि गएर गाडी चाहिँ थन्काउनु पर्ला नै, उसलाई सोध्दै नसोधी गाडी चाहिँ चढाएँ जबरजस्ती, दोना टपरी होटल भन्ने छ दमौलीमा। अनि त्यसपछि 10 बजी चाहिँ तलै बस्यौँ, त्यो होटल ओनर पनि ऊ पनि खनाल, होटल ओनर पनि खनाल रहेछ, तल बस्यौँ। अनि 10 बजी त सुत्न परेन गइयो। अनि त्यसपछि उसले आफ्नो कर्तुतहरू सुरु गर्यो। अनि रक्सी मगायो, खानेकुरा मगायो। मलाई खान मन थिएन त्यति धेरै, म खानामा चाहिँ डाइटिङै गर्छु, अनि म खान्न भने। अनि रक्सीहरू यहाँ खनाइदियो मेरो। अनि त्यसपछि पैसा त्यो सार्दैन भन्यो, र म खान्न भने हो र म त्यो रक्सी चाहिँ मेरो लिमिट होइन 30 ml 60 ml मात्रै हो, म खान्न भनेपछि त्यहाँबाट खनायो।
तपाईँलाई किन त्यो रक्सी एक्कासी खन्याउनु पर्ने चाहिँ किन? ए तपाईँ खान्न भन्दाखेरि?
अनि त्यसपछि मलाई 5 लाख सार्दैन भन्यो। कहाँ मसँग 5 लाख हुनु, 5,000 छैन भने मैले, मसँग लगाएको पैसा अर्कै खल्तीमा राखेको थिएँ। अनि त्यसपछि छैन पैसा भने। त्यस पछाडि चाहिँ नि उसको कर्तुत एकदम आगो भएर सुरु गर्यो। अनि त्यसपछि लुगा च्यातिदिने, रक्सी माथेर खन्याउने, माथि चढ्ने, नाङ्गै बनाएर फोटो खिच्ने, अनि बाहिर चाहिँ यो डिएसपी हो भनेर फोन लगाउने, इन्सपेक्टर फोन लगाउने, मलाई टर्चर दिने होइन कोठा होटलभित्रै।
कोठाभित्रै?
अनि 10 बजीदेखि 2 बजीसम्म भएको छ मलाई थाहा छ।
अह।
अनि घाँटी समातेर चाहिँ एकछिन यसरी राख्ने, यहाँ सबै घाँटी चाहिँ यहाँतिर पनि छ, यतातिर पनि छ, ऊ त्यही घाँटी समातेर
ओ my God. अह। त्यो अलिकति यता साइड फर्किनु त हजुरको। यो घाउ त्यही बेला भएको हो? अझ उता फर्किनु त मजाले। ओहो। उता पल्लोपट्टि पनि छ?
पल्लोपट्टि सानो होला, यहाँतिर पनि छ। यो फोन गएको छ सबै फुकाएर भएछ।
त्यो साइडमा पनि। अनि तपाईँलाई त्यो 10 बजीदेखि 2 बजीसम्म अनि त्यो गरुन्जेल तपाईँले फेरि कसैलाई किन फोन गर्नु भएन?
2 बजीसम्म उसले टर्चर दिएर यतातिर। त्यो फोन मेरो उसले चाहिँ नि आफ्नो क्याप्चर राखिसकेको थियो, फोन गर्ने अवस्थै थिएन।
अह। अह।
म चाहिँ होटलवालाले फोन गरेर पुलिस आउँछ भन्ने होपमा थिएँ, त्यो आशामा थिएँ म, होटलवालाले फोन गर्नुपर्छ भन्थ्यो।
अनि किन होटलवालालाई थाहा थियो तपाईँहरू भित्र झगडा गरिराख्नु?
हल्ला गरेको किनभने हामी बस्ने रुम र होटलवाला त्यो साउको पल्लोपट्टि थियो वरिपरि। भोलिपल्ट बिहान होटलवाला भन्थ्यो तपाईँहरू 2 बजीसम्म हल्ला गर्नुभएको थियो भन्थ्यो क्या, तपाईँले पुलिसलाई खबर गर्नुपर्छ नि, ढङढङ गर्नुपर्छ भने मैले, त्यो आशा थियो मलाई।
अँ, अँ। अँ।
मैले त फोन गर्नु सक्ने अवस्था नत्र म
अनि तपाईँले चिच्याउन त सक्नुहुन्थ्यो नि गुहार गुहार भनेर त्यो टाइपको भर्सनहरू।
हो गुहार गुहार एकदम चर्कै भएको थियो।
अँ।
अनि मैले चाहिँ के गरेको थिएँ भने अब योसँग यो यत्रो ज्याङ्गो हात्ती यत्रो छ, यसले एक सर्टमा मारिहाल्छ।
उम्, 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 उम्,
अनि मैले के भने अब यसलाई फकाएर अब हुन्छ मसँग अहिले पैसा छैन, भोलि 10 बजेपछि म पैसा कताबाट म्यानेज गर्छु भनेर। अनि त्यसो भनेपछि उसले मेरो 3टा एटिएम चेक 2टा लिएर गएर राख्यो, अफिसको साँचो पनि लिएर।
उम्। ए भनेपछि इस्यु चाहिँ पैसाबाट निस्क्यो।
पैसा उसको उद्देश्य सिङ्गल पैसा, सिङ्गल पैसा, पैसा माग्यो 5 लाख माग्यो।
उसले के सिधै कति मागेको थियो पैसा? 5 लाख रुपियाँ हालिदिनु भन्यो। तपाईँले नहालिदिइसकेपछि चाहिँ त्यो खालको हरकत भयो।
हो पैसा चाहिँ
तपाईँलाई माथिबाट बसेर पनि पिट्यो उसले?
माथि चढ्ने, घाँटी समाउने, कति मिनटसम्म चाहिँ करिब करिब उसले त मारेकै हो। म चाहिँ उसलाई ल दिन्छु भने उसलाई ढौदिएर होइन, हातमा ढौदिने, कहिले खुट्टामा ढौदिने गरेर बच्यायो।
अँ। उहुँ।
त्यस्तो अवस्था
तपाईँ जतिको मान्छे त्यो गरिराख्दाखेरि मतलब अब त्यत्रो समय भइसकिसक्यो, आफू मर्ने अवस्था भइसकिसकेपछि त तपाईँले गुहार भनेर त्यो खालको भोइस मात्रै बाहिर निस्किँदा पनि त त्यो होटलवालाहरूले सुन्ने मान्छेहरूले सहयोग गर्न सक्थ्यो होला नि त।
सुनिरहेको थियो। होटलवाला त आउनु पर्थ्यो क्या, किनभने जुनसुकै होटलमा पनि राति त्यत्रो हल्ला भएपछि भनिनँ, मैले भनिनँ।
तपाईँले गुहार भने हो? अँ।
मैले चाहिँ अब यसलाई जसरी म कन्ट्रोलमा लिन्छु, यसले धेरै यातना त दियो नै, म यसलाई कन्ट्रोलमा लिन्छु, त्यो 5 लाख चाहिँ दिन्छु म भोलि भनेपछि ऊ चाहिँ पिसफुल भएर त्यहाँ बस्यो, पल्लो रुम पल्लो बेडमा बस्यो।
उम्, उहुँ, उहुँ,
अनि त्यसपछि ल सुतौँ अब भने 2 बजी चाहिँ हामी सुत्यौँ, मलाई निन्द्रा लागेन। ऊ पनि बेलामा मलाई चाहिँ पुलुक्क पुलुक्क यो भागेको भनेर हेर्थ्यो होइन।
उहुँ, उहुँ, उहुँ।
अनि त्यसपछि
ए पैसा दिन्छु भनेपछि चाहिँ साम्य भयो फेरि?
समय भयो 2 बजेपछि होइन।
अँ, उहुँ,
त्यसपछि उसले धेरै बाहिरको फोनहरू, यसको कनेक्सन चाहिँ धेरै छ, कहाँ कहाँ छ,
उहुँ। त्यो बेला तपाईँले भन्नुभयो नि डिएसपीहरूलाई फोन गर्न लगायो प्रहरीहरूलाई भनेर, कसले फोन गर्यो त्यो टाइममा तपाईँलाई?
मलाई कसैले गरेन, मेरो त नम्बर उ छ, उसलाई चाहिँ गर्यो र उसले मलाई त्यो साँच्चै यसले फेक गरे हो कि के हो भनेर उसलाई चाहिँ प्रोफेसनल जस्तो क्या, प्रोफेसनल लुटर अपहरणकारी चाहिँ प्रोफेसनल जस्तो मलाई त्यो फोन लगाएर सुनाउँथ्यो क्या।
अँ, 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 उहुँ, उम्। के भनेर सुनाउने?
त्यो सुनिन्थ्यो, बुझिन्थेन, आवाज मात्रै बुझिन्थ्यो, आवाज चाहिँ त्यता कोही बुझिन्थ्यो,
अनि आवाज मात्रै भन्ने मतलब?
आवाज सुनिन्थ्यो, के भनेको भन्ने थाहा हुन्थेन। उसले फोन लगाउनु, ल सुन्नुहोस्,
अनि उसले चाहिँ के भन्थ्यो त? भन्न चाहिँ के भन्थ्यो?
ल पैसा चाहिँ 5 लाख रुपियाँ मैले यहाँ जुटाएको छु भन्थ्यो।
अँ, अँ,
के के भाषा, अर्कै भाषा बोल्थ्यो, के हो त्यो, अलिकति टेरराइज गर्ने भाषा बोल्थ्यो, के के हो त्यो कोड भाषाहरू बोल्थ्यो।
अँ। नेपाली भाषा बोल्दैन थियो?
कोड नेपाली नै होला, के कोड हो त्यो टेरराइज अथवा के बोल्थ्यो।
उहुँ। अनि तपाईँसँग फेरि कुरा गर्न लगायो भने होइन उसले?
फोन सुनाउँथ्यो, म फोन सुनाउँथ्यो, अब 5 लाख दिन्छु भन्थ्यो, त्यसरी कुरा।
उम्, उम्। तपाईँको केही लेनदेन थियो उसँग?
उसको चाहिँ नि प्रहरी चौकीमा चाहिँ उसले म 15 लाख लिन्छ भनेर भन्यो।
उम्,
अनि त्यसपछि मैले भने अब यहाँबाट पोखरा जाँदा 1 रुपियाँ खल्तीमा छैन होइन, अहिले 5,000 निकाल्न सक्दैन, 15 लाख त्यो पनि बिना कागज प्रमाण देखाउनु पऱ्यो नि, बिना कागज दिया हो भन्छ, बिना कागज 15 लाख कसैले दिन्छ मलाई होइन, त्यो इम्पोसिबल कुरा भनेर मैले त्यहाँ प्रहरी चौकीमा थर्काएँ।
उहुँ, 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 उहुँ,
त्यसपछि चाहिँ त्यो कुरा उसले फिर्ता लियो, 15 लाख लिन्छ भन्ने कुरा फिर्ता गर्यो, नत्र होइन भन्यो, होइन होइन भन्यो, होइन भन्यो।
उहुँ, उहुँ। होइन भन्यो पछि? होइन नै भन्यो?
अनि मैले भने ल हेर्नुहोस् यो फटा हेर्नुहोस् त, 15 लाख लिन्छ नि अहिले होइन भन्छ भने।
उहुँ, उहुँ। फेरि पैसा लिनु थिएन भने कसरी तपाईँलाई एक्कासी त्यसरी आक्रमण गर्यो?
उसको प्रोफेसनै त्यही हो, कामै त्यही हो, अरू कामै छैन त्यसको, पैसा लिनु छैन उसले।
उहुँ। त्यो पछाडि के के भयो? त्यो पछाडि?
त्यस पछाडि चाहिँ नि 5 लाख दिन्छु भनेपछि ऊ सुत्यो।
उहुँ,
सुत्यो, मलाई थाहा छ ऊ पनि सुते छैन, किनभने मलाई पुलुक्क पुलुक्क हेरेर भएको छ भनेर म पनि यो कतिलाई सुत्ला र भागौँला भनेको थिएँ।
उहुँ, उहुँ, उम्।
अनि 4 बजे एकचोटि निक्लेको थिएँ, सर्ट ऊ लाएर छ, च्यानल गेट लाएर छ, कोही पनि छैन, ढ्याङ्ने गराउनु फेरि आउला।
तल अहँ। उम्, उम्,
अनि फेरि 5 बजी फेरि उठ्यो, ऊ सुतिरहेको थियो, थाहा पाएन।
उम्, उम्,
अनि त्यसपछि 5 बजी चौकीमा गाडी लिएर गएँ, अनि दुईवटा पुलिस लिएर आएँ, ऊ जान मानेन फेरि।
उम्, उम्।
अनि पुलिसै भ्यान ल्याएर चाहिँ बिहान 6 बजीतिर उसलाई चाहिँ चौकीलाई होटलबाट लिएर गयो।
होटलबाटै गिरफ्तार गर्नु।
वहीँ सुत्दा सुत्दै समातेर लिएर गयो, नत्र भागेको थियो, नत्र भागिहाल्थ्यो।
अँ, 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 अँ। अनि त्यो उहाँ लगेपछि चाहिँ के के भयो? मतलब अहिले उहाँ अहँ।
चौकीमा लगेपछि उसलाई चाहिँ नि दर्ता गरियो निवेदन।
उहुँ,
अनि त्यस पछाडि चाहिँ नि मिलापत्र गर्नुपर्छ भन्ने फोन आयो थुप्रै मलाई, उसको पनि फोन आयो होला त्यहाँ।
उहुँ, उहुँ,
अनि हुन्छ मिलापत्र गरिदिनु त भने मैले इन्सपेक्टरलाई।
उम्,
अनि त्यस पछाडि चाहिँ नि मलाई क्वेसन गर्नु, तपाईँले यस्तो गरे मिलापत्र गर्नु भन्नुहुन्छ भन्नुभयो।
उम्,
अनि मैले चाहिँ नि मुसुक हाँसेर भने तपाईँले बुझ्नुहुन्छ नि भने, दबाब आहा तपाईँलाई माथि भनेको तपाईँ बुझ्नुहुन्छ नि भने, त्यति नै भने।
उहुँ, उहुँ, उम्,
अनि त्यस पछाडि चाहिँ नि प्रहरीले इन्सपेक्टरले यसो मेडिकल गरेर भित्र हालिदिनु भन्यो, भित्र हाल्यो।
उम्,
अनि त्यसपछि चाहिँ नि त्यति लाउँदा उसलाई गिल्टी फिल छैन, दाइ यी मलाई त हाले त भन्दै आउँछ म बसेको ठाउँ।
उहुँ।
त्यस्तो अवस्था चाहिँ छ। उसलाई चाहिँ नि त्यो त्यत्रो घटना गरेकोमा केही रिग्रेट भन्ने गिल्टी भन्ने केही पनि रिग्रेट गिल्टी भन्ने फिलै छैन क्या, हाँसी हाँसी बसिरहेको छ।
उसले माफी साफी केही पनि मागेन?
म 22 दिन बस्ने हो, 22 दिनपछि आएपछि तल म सिद्ध्याउँछु भने चौकीभित्रै
सिधै अहिले पनि? अनि तपाईँले अघि भन्नुभयो नि माथि मिलापत्र गरौँ भन्दाखेरि चाहिँ माथिबाट तपाईँलाई प्रेसर छ टाइपको, कसैले प्रेसर दिएको थियो तपाईँलाई?
दिएछ, थुप्रै दिएछ। फोन त आएकै छ नि, फोन आएको एक्ज्याक्ट त थाहा हुँदैन, म नाम पनि सोध्दिनँ, उहाँको नम्बर पनि आउँदैन, फोनहरू सबै छ, फोन आएकोहरू मेरो नम्बरमा 9851244907 छ।
कसले गरेको खास? रेकर्डहरू छ?
त्यहाँ चाहिँ रेकर्ड त गराएको छैन, फोन आएको छ। यो त प्रहरीले चाह्यो भने के भनेको छ त्यो फोनमा, को कोले फोन हेरेर मेरो
होइन, तपाईँलाई त्यस्तो धम्कीपूर्ण कसैले गर्छ भनेपछि त
धम्की बेर छैन तपाईँलाई। मैले चाहिँ नि महिलाहरूले बढी, एकजना पुरुषले गर्नुभयो, धेरै महिलाहरूले चाहिँ छोड्नुपर्छ भनेर फोन गर्नुभएको छ।
छोड्नुपर्छ मात्रै भनेर कि अथवा ए
मलाई चाहिँ छोड्नु भन्दै भनेर। अनि मैले उहाँहरूलाई चाहिँ मैले त हिजो बिहानै छोडिदिएँ भनेर निक्लेर हिँडेँ हो नि, मैले छोडिदिएँ भनेर छोड्छ र?
उम्, उहुँ,
इन्सपेक्टरले चाहिँ नि सरले गर्दा तँलाई जेल हालेन, तेरो व्यवहारले गर्दा हाल्यो भनेर भनिसक्नु भएको कस्टडीमा, त्यो भएको कारणले मैले त छोड्नु भनेर आयो भनेर त्यस्तो उत्तर दिएको छु।
उहुँ, उहुँ। ए भनेपछि तपाईँलाई दबाब धम्की त होइन, नर्मली रिक्वेस्ट मात्रै हो?
नर्मल्ली रिक्वेस्ट त्यो चाहिँ प्रेसर भन्नु, थोरै छोड्न प्रेसर।
रिक्वेस्ट हो। ओके। त्यो तपाईँले नि उनीहरूले तपाईँलाई कल गरिराख्दाखेरि होइन, तपाईँ त अब अहिले आफूलाई शान्ति सुरक्षा होस् अथवा मेरो ज्यानको चाहिँ रक्षा होस् भनेर प्रेस मिटै गरिराख्नु भएको छ। अनि त्यो मान्छेहरू जसले तपाईँलाई फोन गर्नुभएको छ उहाँहरूको डिटेल्स चाहिँ सोध्न मन लागेन?
हजुर, नाम भन्नुहुन्न सोद्धाखेरि, नाम भन्नुहुन्न, को बोल्यो भन्छ, तपाईँले मैले भेटेको छु भन्छ।
भन्नुहुन्न?
रेकर्ड चाहिँ राख्नु भएन?
रेकर्ड चाहिँ अब यसमा रेकर्ड राख्न मिल्ने अवस्था पनि छैन। रेकर्ड राखेर त्यो चलाएर होला, गाडी चलाएर हिँडेर होला हुन्छ, रेकर्ड राख्न मिल्ने हुँदैन।
अहँ, अहँ, उहुँ,
तर को कोले फोन गरे भनेको त थाहा हुन्छ।
उहुँ। जस्तो यो घटना नि, यो सरसर्ती हेर्दाखेरि हुन त अब कुन बेला के हुन्छ कसैलाई पनि थाहा हुँदैन, तपाईँलाई पनि त्यो सडनली नै भयो, तर यसको पछाडि पनि केही हिडन पार्टहरू छ कि भन्ने पनि एउटा पोइन्ट उठ्ला नि त यो सबै कुराहरू बाहिर निस्किँदा, होइन?
होइन, डिएस साहबले भन्नुभयो तपाईँ यस्तोसँग किन हिँड्नुभयो, त्यति भन्नुहुन्छ मलाई होइन।
अँ, अँ, उहुँ,
डिएस साहबले भन्नुभयो अब यस्तो मान्छेले मार्छ कुट्छ भन्ने थाहा पाएको हिँड्थ्यो र, असल मान्छे भनेर हिँड्यौँ होइन।
उहुँ,
अब यो रूपमा आउँछ भने त थाहा भए त कोही पनि हिँड्दैन नि त, वरिपरि पनि पर्दैन, अरू पनि नहिँड भन्छु होइन।
उहुँ, उहुँ,
त्यो भएको कारणले थाहा नभएर मैले आफू जस्तै चाहिँ नि ठानेर म हिँडेँ, अरू केही पनि छैन भने, अरू छ भने छानबिन गर्नुहोस् भने।
उहुँ,
अनि डिएसपीले चाहिँ यस्तो मान्छे हिँड्दाखेरि तपाईँको पनि काहीँ केही छ कि भन्ने क्वेसन चाहिँ गर्नुभएको थियो।
उहुँ, उहुँ। त्यही त, अब नर्मल्ली पनि त्यो अहिले हजुरले घटनाक्रमहरू बताइराख्दाखेरि पनि एउटा कुनै पनि मान्छेलाई इजिली त्यत्तिकै एट्याक गर्ने आँट हुँदैन, जसको रिपिटली तपाईँसँग कनेक्सन छ त्यही भएर न तपाईँले पनि लिएर जानुभयो। र अर्को कुरो नि हजुरले भन्नुभयो मैले उसको प्रोफेसनको बारेमा सोधिनँ भनेर, तपाईँ जस्तो एउटा प्रोफेसर दुनियाँ कलेजमा पढाइराखेको मान्छे, नेपालमा मात्रै नभएर विदेशमा पनि तपाईँ पढाएर आउनु भएको मान्छे, सुसूचित गर्ने मान्छे होइन, ज्ञान भर्ने मान्छे, कोही मान्छेसँग तपाईँ कनेक्सनमा जाँदै हुनुहुन्छ भनेपछि त्यस्तो कुराहरू भनेको त नर्मल कुरा हो, त्यो त तपाईँले सोध्नुहुन्थ्यो होला नि त होइन? नसोध्नुको कारण चाहिँ के हो खास?
यस्तो थियो, उसलाई चाहिँ नि काहीँ केही इन्गेज गरिदिनु पर्ने भन्ने उसको चाहिँ नि आशय आउँथ्यो।
उहुँ,
म कतै सोचौँला होइन, तिमीलाई
उहुँ। अनि सिधै भनिदिनुहोस् न, उसले के प्रपोज गरेको थियो तपाईँलाई?
कुनै आयाचनको काहीँ जोडिदिनु पऱ्यो भन्थ्यो,
मतलब कि जागिर अथवा बिजनेस अथवा के?
केही व्यापार, कुनै व्यापार बिजनेस हेर्ने भन्ने कुरा चाहिँ उसले गरे।
उहुँ। अनि तपाईँसँग कुन व्यापार बिजनेस थियो उसको लागि सुइटेबल हुने?
हाम्रो परिवारको होटल पनि छ होइन, परिवारको होटल पनि राम्रो मान्छेहरू भए त होटल पनि चाहिएको हुन्छ, कन्स्ट्रक्सन पनि छ, अनि त्यो पनि अब जरुरी हुन्छ होइन।
उहुँ, उहुँ, उहुँ,
हामी चाहिँ नि राम्रो मान्छेको खोजीमै हुन्छौँ।
उहुँ, उहुँ,
कन्सल्टेन्सी त भइहाल्यो, कलेज पनि भइहाल्यो, केही राम्रो काम गर्ने मान्छेलाई जहाँ पनि होइन।
उहुँ, उहुँ,
उसले चाहिँ नि एकजना मान्छेले जागिर लाउनुपर्छ भनेर ल्याएको थियो म कहाँ, हुन्छ म लगाइदिउँला नि हेरेर कुनै ठाउँमा भनेर मैले कुरा पनि गरेको थिएँ।
उहुँ, उहुँ,
त्यो सिलसिलामा उसले इन्डाइरेक्टली भन्थ्यो
उहुँ। अनि तपाईँले के भन्नुभएको थियो उहाँलाई?
म कहीँ तिमी चाहिँ नि मेरो नोटिसमा चाहिँ पोजिटिभ आएको छु, मलाई लाग्छ तिमीलाई म कतै इन्गेज गराउँछु एज सुन एज पोसिबल भन्थेँ म।
उम्, उहुँ, उहुँ। त्यही त, अनि तपाईँले उसलाई जागिरमा राख्दा पनि त एउटा विश्वासिलो पात्र चाहियो नि त। हजुरको कुनै अफिसमा अथवा होटलमै होस्, चाहे जहाँसुकै भए पनि तपाईँले कोही मान्छेलाई इन्ट्री गराउँदै हुनुहुन्छ भनेपछि त्यसको ब्याकग्राउन्ड के छ, कस्तो खालको मान्छे हो, त्यो बुझेर मात्रै राख्नुहुन्छ नि त।
हो एक्ज्याक्टली।
अनि फेरि अब उसको ब्याकग्राउन्डै तपाईँलाई थाहा छैन भन्नुभएको छ, सँगै होटल गाडीमा लिएर हिँड्नु भएको छ, यो कसरी पोसिबल हुन्छ?
यो चाहिँ नि के हो भने ऊ एकदम पोलाइट, देख्दाखेरि एकदम सभ्य शिष्ट बलियो होइन, मिठो बोल्ने, टाइम पास गर्न चाहिँ सजिलो हुन्छ भन्थ्यो।
उम्, उहुँ, उहुँ, उहुँ,
तर गाडीमा चढेपछि उसले फोन गर्न थाल्यो नि, फोन गर्न थालेपछि गलत मान्छेलाई मैले गाडीमा ल्याएँ भने गाडीमा चढेपछि मात्रै एक दिन पहिलो दिन चढ्यो मेरो गाडीमा, त्यही दिनदेखि चाहिँ मैले उसलाई थाहा पाएँ यो गलत मान्छेलाई गाडीमा हालेछु भन्ने कुरा चाहिँ त्यो दिनदेखि मात्रै थाहा भयो।
उहुँ, उहुँ, उहुँ। त्योभन्दा अगाडि नर्मली कतिपल्ट जति भेट भयो तपाईँहरूको? मतलब 8-10 चोटि कामकै सिलसिलामा अथवा यत्तिकै?
8-10 चोटि भयो होइन, त्यत्तिकै
अनि उसले फेरि भेट्न बोलाउने बित्तिकै तपाईँ कसरी इजिली भेट्नुहुन्थ्यो?
म जान्न, कहाँ जाने, म कहाँ हुनुहुन्छ दाइ भन्ने, म यहाँ छु भन्ने, ल आउनु त चिया खाएर जाऊ भन्ने। म चाहिँ अब जनरली साथीहरूलाई बोलाउने, त्यहाँ हाम्रो जङ्सन छ, त्यहाँ चाहिँ बस्ने, चिया खाने, गफ गर्ने होइन, पत्रिका पढ्ने एउटा जङ्सन छ भ्याली कोल्ड स्टोरमा, हामी त्यहीँ बसेर छलफल गर्थ्यौँ।
ए ए ओके। अँ, उहुँ, उहुँ, उहुँ। ए ए अँ, अँ।
आउँथे उसको अरू पनि मान्छेहरू आउँथे, 5-6 जना जो आए पनि उसलाई खाजा छ भने चिया खुवाएर पठाउँथ्यो।
नर्मली कुरा चाहिँ के गर्थ्यो उसले भेट्न आउँदाखेरि तपाईँसँग?
उसको कुरा सहकारी पीडितहरूको पक्षमा लागेको छु दाइ म भन्ने हुन्थ्यो एउटा, त्यो यसो लागेको छु भन्ने कुराहरू हुन्थ्यो।
ठिक छ, त्यो त न्यायको लागि जो पनि लड्न पायो होइन?
म ट्रस्ट गर्थेँ, होला भन्थेँ।
उहुँ, उहुँ।
अर्को मैले सोधेँ एक दिन दुर्गा प्रसाईको आन्दोलनमा तिमी त बाहिरै छौ त, तिमीलाई जेल हाल्दैन भनेर मैले सोधेँ यसै नै, कहाँ म जेल जाने
ऊ दुर्गा प्रसाईकोमा नि गएको हो ऊ?
मैले सोधेँ तिमीलाई दुर्गा प्रसाई कार्यक्रममा चाहिँ नि जेल हालिन्छ, तिमी बाहिरै छौ त भने मैले यसरी कहाँ जेल हाल्ने काममा जान्छु दाइ भन्यो।
उम्, उम्,
मिठै बोल्थ्यो त्यो यस्तो यो लेभलको मान्छे त मैले त गरेपछि मात्रै थाहा भयो होइन, मिठो भने म जिस्काउँथेँ तिमी दुर्गा प्रसाई जेल जानुपर्ने भन्थ्यो, त्यो त एट्याच छ भनेर मैले सङ्केत गरेको थिएँ।
उम्, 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 उम्,
त म जेल जाने काम गर्दिनँ दाइ भन्यो, अनि राम्रै मान्छे हो भन्ने भयो।
उम्, उम्,
अनि एकदम पोलाइट, एकदम मिठो बोल्ने होइन दाइ भन्ने, त्यो भएको कारणले म मेरो आत्मा चाहिँ ऊप्रति पोजिटिभै थियो क्या।
उहुँ, उहुँ। कहाँ बस्ने मान्छे हो उहाँ चाहिँ?
खै उसको एक्ज्याक्ट त मलाई थाहा छैन, तर ऊ नागार्जुनतिर भन्छ कहिले, त्यही कलङ्कीमा उभिएको थियो।
उहुँ,
अब नागार्जुन भए त यतातिर बस्नुपर्ने, कलङ्कीमा किन मेरो गाडीमा चढ्यो है, नागार्जुन बस्छु भन्ने गाडी चाहिँ कलङ्कीमा चढ्या हो।
उहुँ, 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 उहुँ,
अनि अर्को गोर्खातिर पनि भन्ने होइन, गोर्खातिर भए त चिनजान हुनुपर्ने हो।
उहुँ, उहुँ।
त्यही त, अब त्यस्तो ठेगान बिनाको मान्छेलाई तपाईँ जस्तो यस्तो यति लामो समयदेखि यस्तो राम्रो प्रोफेसनमा लागेको मान्छे, एउटा प्रोफेसर जस्तो मान्छे, डक्टर हुनुहुन्छ, पढेर नै उपाधि लिनुभएको छ होइन, यति धेरैलाई पढाउनु भएको छ, कसरी यति इजिली ट्रस्ट गर्यो भन्ने त सबैको क्वेसन आउँछ नि त फेरि।
छ क्वेसन छ मेरो घरमा गरेँ।
अनि यो भित्र केही छ कि तपाईँहरूको अझै पनि क्या?
हो हो
हजुरले अब सबैले मान्छेले नर्मली आफ्नो पोजिटिभ कुराहरू मात्रै बाहिर एक्सप्लेन गरिरहेछ, सरी टु से हजुरलाई मैले त्यसरी नराम्रो भन्न खोजेको होइन, तर क्वेसन त्यो आउन सक्छ नि त भोलिको दिनमा होइन।
ठिक छ ठिक छ, क्वेसन गर्नु पाइयो।
उसले चाहिँ कसरी चाहिँ यस्तो मान्छे केही ब्याकग्राउन्ड नै थाहा नहुने मान्छे कहाँ बस्छ भन्ने थाहा नहुने मान्छेलाई कसरी ट्रस्ट गरेर एउटा गाडीमा लिएर गयो भन्ने कुरा आउला नि त।
आउँछ आउँछ। उसले मेरो मन चाहिँ जित्न सफल भयो, किनभने केही पनि नराम्रो देखाएन, कहिले पनि केही नराम्रो देखाएन, जहिले पनि सभ्य शिष्ट नै बोल्यो। त्यसपछि त मान्छेको मन हो, अब एक दुईचोटि बोलेपछि त ठिकै होला भनेर एकचोटि त गर्ने भयो। जति बेला गाडीमा नचढुन्जेल यो मान्छे सभ्य नै हो, हेर्दा पनि एकदमै एकदम फिट एन्ड फाइन सफा होइन, अब कुनै शङ्का गर्ने ठाउँै थिएन, केही थिएन।
त्यो गाडीमा चढेपछि चाहिँ उसले कस्तो कस्तो वर्डहरू बोल्थ्यो?
फोन चाहिँ वर्डहरू चाहिँ भल्गर वर्डहरू युज गर्ने होइन, मान्छेहरूसँग अलि बढी छ नि अब त्यस्तै किसिमको कुराहरू गर्ने। अनि त्यसपछि गलत मान्छे त्यहाँ धन्न ऊ मात्रै भएर मैले टलरेट गरेँ, अर्को मान्छे कोही भएको भए त मैले उसलाई झार्नु पर्थ्यो गाडीबाट।
त्यो बिचमा अरू केही संवादहरू भयो? जस्तो लामो छ नि त यहाँदेखि पोखरासम्म भनेको नर्मली 5-6 घन्टा लाग्छ होइन, त्यो बिचमा केही कुराहरू त भयो होला नि, उसले केही भन्थ्यो तपाईँलाई?
ऊ चाहिँ के गर्थ्यो भने एउटा कुरो चाहिँ भयो, म मेरो गाडीमा चढ्यो, म ऊप्रति पोजिटिभ छु, कहीँ इन्गेज गराउँछु भन्ने चाहिँ मेरो आशय छ, कतै चाहिँ उपयुक्त ठाउँ गराउँला भन्थ्यो। अनि त्यसपछि ऊ चाहिँ खालि मोबाइलमा इन्गेज हुन्थ्यो। यो कुरा चाहिँ मैले नोटिस गरेको थिएँ क्या, यसले किन मसँग कुरा गर्न चाहिरहेको छैन।
ए, कुरै गरेन उसले?
ऊ कुरै गर्दा म कहिलेकाहीँ ठिक्क ठिक्क बोल्ने, फोन गर्ने, खालि मोबाइलमा इन्गेज हुन्थ्यो क्या होइन। अनि त्यसपछि ऊप्रति म नेगेटिभ भएँ क्या, यत्रो टाइम छ मसँग गफ गर्ला, केही कुरा सेयर गर्ला, अब आगामी दिन कसरी जाने कुराहरू गर्ला भनेको ऊ चाहिँ खालि मोबाइलमै एसएमएसहरू मात्रै गर्ने कामहरू गर्थ्यो, त्यस्तो थियो।
ओके, तपाईँ चाहिँ कन्सल्टेन्सीकै कामले उता जानुभएको थियो?
कन्सल्टेन्सी कलेजको काम अनि हजुर गइरहेको थिएँ म, महिनाको एकचोटि त जानुपर्ने भन्ने त्यो मलाई त्यो इन्ट्रेस्ट।
कलेजको कामले जानुभएको थियो। अरू बेला पनि जाने आउने गरिराख्नुहुन्छ? त्यहाँ अफिस छ हजुरको पोखरा?
अफिस छैन, अब भाइ त्यतै बस्ने, भाइ कहाँ बस्थेँ, अनि त्यहाँ ऊ छन् काम गर्ने मान्छेहरू छन्, उनीहरूले गर्छ।
यहाँ चाहिँ अफिस, यहाँ चाहिँ कहाँ छ हजुरको अफिस?
बागबजार हजुर, ग्लोबल
बागबजारमा। कुन कन्सल्टेन्सी? ए, ग्लोबल कन्सल्टेन्सी छ।
हजुर, अनि एएसी कलेज हो त्यहाँ सँगै छ हजुर, एससिआइसी कन्स्ट्रक्सन छ।
ए ए ए ए अहिले पनि प्रोफेसरै हुनुहुन्छ हजुर कलेजमा होइन?
प्रोफेसर चिफ अहिले त क्याम्पस।
ओके। जस्तो यो घटनाले नि एक किसिमको तपाईँलाई पाठ त सिकायो, तर एट the same time तपाईँ आफू नै असुरक्षित भएको पनि तपाईँलाई फिल गरिराख्नु भएको छ होइन? र नर्मल आम सर्वसाधारण मान्छेले इजिली ट्रस्ट गर्न सक्ला, तर तपाईँ जतिको प्रोफेसर मान्छेले कसरी ट्रस्ट गर्यो भन्ने क्वेसन पनि आम मानिसको रहला तपाईँमाथि होइन? यसलाई कसरी लिनुहुन्छ तपाईँ?
मेरो पर्सनल विकनेस छ, सबै मान्छे एउटा एउटा पर्सनल विकनेस छ। म मान्छेहरूलाई चाहिँ एकदम ट्रस्ट गर्छु, विश्वास गर्छु। अब यति धेरै चाहिँ बदमासी, यति धेरै पनिसमेन्ट चाहिँ ट्रस्ट गरे बापत चाहिँ मैले अहिलेसम्म खाएको थिइनँ होइन। म अमेरिकातिर, अस्ट्रेलिया, चिन जहाँ बस्दा पनि मैले ट्रस्ट गर्थेँ, मान्छेहरू चाहिँ हिँड्थेँ, राति 12-1 बजीसम्म पनि हिँड्थेँ होइन, कार्यक्रममा पनि गइन्थ्यो। हामी गुड फ्राइडे मनाउन, स्याटरडे सन्डे हाम्रो फुर्सदै हुन्थ्यो, हामी हिँड्थ्यौँ साथीभाइसँग। तर यो लेभलको घटिया व्यवहार, यो लेभलको ठगी धन्दा, यो लेभलको चाहिँ एउटा मान्छेले गर्ने व्यवहार चाहिँ एउटा आत्मघातीले गर्ने व्यवहार हो। अब यो अब मलाई लाग्छ मेरो व्यवहार त अब चेन्ज त आउला नै, आउँछ नै, आउनुपर्छ। तर जहाँ गए पनि वाह वाह पाएको कारणबाट म जहाँ पनि त्यस्तै हुन्छु भन्ने म प्रति भ्रम रहेछ होइन। म चाहिँ एयरपोर्टको चेकिङदेखि लिएर होस्, प्रहरीसँग भेटघाटदेखि लिएर होस्, सबैतिर वाह रेस्पेक्ट जर्नल होइन। म प्रधानमन्त्री अहिले होइन, मैले चाहिँ यो सबै कुरा थाहा छ, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय सबैलाई थाहा छ यो घटना। जहाँ पनि वा किन यस्तो भनेर साथीहरूले फोन गरिरहेछन् के हुँदैछ भनेर मान्छे चिन्ता छ क्या सरलाई यो भयो भनेर।
ओके।
त्यो जुन सम्मान पाएको त्यो चाहिँ नि मैले जम्मैलाई त्यस्तो रूपमा हेर्नु चाहिँ त्यो बढी वाह पाउन पनि एउटा हानिकारक हुँदो रहेछ क्या, काहीँ न काहीँ गएर खाइँदो रहेछ। अब यो चाहिँ मेरो पर्सनल विकनेस हो।
ओके। त्यो पाठ चाहिँ दरै सिक्नुभयो तपाईँले
पुनर्जन्म भनौँ न यसलाई, पुनर्जन्म हो।
है? त्यो घाँटी न्याकेको ताका चाहिँ तपाईँलाई अब म रहँदिनँ नै भन्ने लागेको थियो?
अब म रन्न भन्ने लिसन भएर ल म तल पैसा दिन्छु भने
त्यति भनेपछि नर्मली छोड्यो।
नर्मल छोड्यो।
जस्तो उसले 11 बजीदेखि त्यो स्टार्टिङ गर्यो भनेपछि 10 बजीदेखि भनेपछि त्यति नै बेर हजुरले रिसेन्टली त्यो भने भए त फेरि त्यति बेरै साम्मै हुन्थ्यो होला, फेरि 1 बजीसम्म।
10 बजे होइन, मलाई पैसा दिनुपर्छ नि थिएन, पैसा दिन्छु भने म दिन्छु भने चाहिँ दिने नै हो होइन।
हो हो हो।
अब दिनुपर्ने थिँदै थिएन, कहाँबाट पैसा दिने, पैसा छैन मसँग, काम गर्नुपर्छ, कहाँबाट पैसा हुन्छ, कहाँ यस्तो पैसा मागेर खाने हो, काम गर्नुपर्छ, काममा म कतै सोचिरहेको छु भन्ने थियो नि त, राम्रै काममा लगाइन्थेँ।
यसमा नि जस्तो अब बाहिर देखिने एउटा तत्त्व हुन्छ, परिचालन गर्ने अर्को तत्त्व पनि हुनसक्छ। तपाईँको कसैसँग रिसिबी अथवा कसैसँग डाउट केही छ यो घटनालाई लिएर? कसैले पो परिचालन गरेर राखेको हो कि?
सधैँ छैन, कतै केही छैन, एकदम कसै सक्दै सक्दैनन् होइन, त्यो सम्भवै छैन।
छैन है?
म कसैसँग त्यस्तो झगडै गर्दिनँ होइन। त्यो होटल म पर्सन छैन केही पनि, म नमिठो सबभन्दा ठुलो कुरो बोली हो, बोली पनि म सम्झाउने किसिमले बोल्छु कसैसँग रिसाएँ भने नि होइन।
होइन, पर्सनल रिसिबी कोहीसँग।
अब त्यो कारणले त्यो त सम्भवै छैन, किनभने मनमा केही पनि मैले केही इगो लिएरै हिँड्दिनँ क्या होइन। एकदमै जोगी पाराले केही कमाउनु पर्छ भन्ने छैन, काम कसै अब काम नगरिकन खान हुन्न भन्ने सोच छ। म बिहानदेखि काम गर्छु होइन। कस्तो एउटा छुट्टै किसिमको लेभल मेन्टेन गर्न कोसिस गरिरहेको छु, भएछ भएन होइन, कोसिस गरिरहेको छु सबैतिर।
ओके। त्यसले गर्दा अरू कोहीसँग डाउट छैन, जो मान्छे आयो उहीसँग मात्रै नितान्त बेस छ यो।
कसै डाउट छैन, उहीसँग डाउट छ तर उसको कनेक्सन छ भन्ने कुरा चाहिँ मैले चोकेँ भने। अनि उसलाई मैले भने कसैसँग सानो पनि हुनुपर्छ, कसैको कन्ट्रोलमा पनि बस्नुपर्छ होइन। अब मै डन हो, मैले सबै चिज गर्छु भन्नेले दुर्गा प्रसाईको चाहिँ शैलीमा गयो भने त्यो हुँदैन भनेर मैले डाइरेक्ट भन्ने, उसलाई भन्ने, चौकीमा भन्ने।
उसलाई।
अब सबै प्रहरीहरू उसँग दुखित छन् होइन, अनि उसको व्यवहार त चौकीमा पनि देखाइहाल्यो।
अहिले पनि उसलाई त्यो रिग्रेट फिल अथवा त्यो के पनि
रिग्रेट छैन, ऊ त यी दाइ मलाई यहाँ बान्यो भनेर हिँडिरहन्छ।
हिँडिरहेछ। कस्तो मान्छेलाई लिएर हिँड्नुभयो सर त हजुरले?
कस्तो के गर्नु, मेरो कमजोरी के हो, म राम्रो मान्छे भनेर लिएर गएँ होइन। उयो एकदम रेस्पेक्ट गर्ने होइन, अब गाडीको चाहिँ सिट सिट मिलाइदिने, यताउति गर्ने, कपडा सपडा मिलाइदिने सबै गर्थ्यो। मान्छे चाहिँ नि अब हिरो ह्यान्डसम छ, ज्याङ्गो छ होइन। मलाई एउटा साथी चाहिएको थियो, उसलाई नलाने नै थियो। अरू मान्छेहरूको चाहिँ विभिन्न कारणले जान नसक्ने अवस्था भयो, अफिसमा स्टाफहरू चाहिँ नि अफिस छोड्न नसक्ने अवस्था भयो। त्यो भएको कारणले चाहिँ त म ऊ जानलाई चाहिँ हतार छ होइन, त्यो भएको कारणले जाउँ भन्ने चाहिँ थियो। अनि त्यो गाडी चढेपछि उसको फोनले चाहिँ मलाई इरिटेट गराएको थियो। अनि मसँग गफ गर्न पनि चाहन्थेन, के थियो प्लान, के के मेसेज गराएको थियो मलाई थाहा छैन। मैले त त्यो त सोध्दै सोचिनँ क्या, अहिले के मेसेज गरेको के प्लानिङ गरेको छैन, हेर्दै हेरेन क्या। उसले कहीँ होला इन्गेज होला, पर्सनल इन्गेजमेन्ट होला, अब ठिक छ अब रमाओस् भने होइन। अब राम्रै किसिमले चाहिँ खाजा खुवाउँदै उसले के खान्छ फुल फेसमा खुसी बनाउँदै लगेको छु। अनि आगामी दिन पनि खुसी बनाउने प्लानै थियो उसलाई, तर यो गर्छ भने त कसलाई के थाहा।
जस्तो पोखरा पुगेपछि जब उसले केटीहरू तपाईँलाई अफर गरेर लिएर आयो नि होइन, दुईजना महिलाहरू लिएर आयो नि, त्यो तपाईँले इन्कार गरिसकेपछि ऊ स्याड भयो, स्टार्टिङ त्यहाँबाट भयो।
दुईवटा महिलाहरू स्याट अँध्यारो अनुहार लाग्यो, मलाई थर्काउनु थाल्यो। 4-5 हजार खर्च गर्नु त मलाई के गाह्रो हुन्थ्यो, किन यस्तो गर्नुभयो भनेर बिचरा। उनीहरूको पनि परिवार छ, उनीहरूको पनि इज्जत छ, हाम्रो पनि अब यहाँ मेरो त अब
पहिला पनि उसँग बसेर त्यस्तो केही भएको थियो र फेरि उसले कसरी डाइरेक्ट त्यो हिम्मत कसरी गर्यो?
छैन, त्यो सम्भवै छैन भनेन भने ल्याएर चिया खुवायो। अनि बसौँ दाइ भन्यो, not possible, not possible, त्यस्तो कुरो गर्दैन र भने। अनि त्यसपछि ती महिलाहरू पनि दुविधा आउनुभयो, बसौँ जस्तो पनि गर्नुभयो, डाइरेक्ट पनि एप्रोच गर्नु भएन, not possible भने। अनि मैले उहाँहरूलाई चाहिँ तपाईँहरूको पनि परिवार होला, तपाईँहरूको इज्जत होला, एउटा चाहिँ नि होइन, त्यो सम्भव छैन भने। अब हामी अर्कोचोटि बसेर फेरि चिया खाउँला, केटाकेटी लिएर आउनुहोस् होइन, परिवार पनि लिएर आउनुहोस्, राम्रोसँग छोराछोरीलाई पढाउनुहोस् भने मैले होइन। अब आफ्नो किसिममा खुसी भएर छुट्नुभयो। अनि के छ तपाईँहरूलाई चाहिँ केही सहयोग गर्नुपर्छ मैले भने, पर्दैन सर भन्नु, ल गाडी चढेर जानुहोस् भनेर मैले पठाएँ।
तपाईँले पठाउनु भयो। त्यो पछाडि ऊ जब तपाईँसँग रिसाउन थाल्यो नि, त्यो बेला अब चाहिँ यो मान्छेसँग म बस्नु हुँदैन, यसलाई मैले लिएर जानु हुँदैन, बरु म यसलाई छोडिदिनुपर्छ यहीँ भन्ने लागेन तपाईँलाई?
पैसा थिएन उसको पर्समा, मैले चौकीमा नि भने यसलाई म 2000 अब कुनै भाग्ने म उसलाई चाहिँ नि म भाइ तँलाई छोड्छु, ए मैले भनेको थिएँ यो कुराहरू, भाइ तँलाई म यहाँ छोड्छु, म एकछिन बाहिर गएर आउँछु, अँ दाइ म पनि जान्छु भन्थ्यो।
बरु भाडै दिएर पनि त राखिदिन सक्नुहुन्थ्यो नि त तपाईँले।
तर त्यो त्यति बेलासम्म मैले शङ्का गरेको थिइनँ क्या। अब बदमासी मैले एक दुईचोटि चाहिँ उम्किन त्यहाँबाट खोजेको थिएँ, तिमी यहाँ बसिरह म जान्छु अनि आउँछु तिमीलाई पिकअप गर्नु फेरि भनेको थिएँ। अनि मलाई थाहा थियो उसको पर्समा पैसा थिएन, अनि त्यसो गर्नु हुन्थेन। मैले चौकीमा चाहिँ यसलाई म कोसँग जानुहुन्छ तपाईँ घर भन्थ्यो, म एक्लै जान्छु भने यसलाई बरु म गाडी दिन्छु भनेको थिएँ मैले। त्यो अवस्था थियो, पैसा थिएन उसँग, आफूले लिएर गएर बिचमा बिजोग गर्नुहुन्न भन्ने मेरो मनमा थियो।
त्यही त, उसलाई 2-4 हजार दिएर बरु छोडेरै आउँदाखेरि पनि त तपाईँ त एटलिस्ट सेफ त हुनुहुन्थ्यो नि होइन?
दिएर फार बेटर एकदम मजा आउँथ्यो, धेरै मजा आउँथ्यो। अब त्यो अब यो के भन्ने, अब यस्तो सम्भावनै त्यति असल मान्छे, त्यस्तो देख्दा शालीन मान्छे गर्छ भन्ने कुरो भएन। एउटा कुरो चाहिँ अब फ्यामिली थाहा नपाइकन, उसको सबै चिज थाहा नपाइकन, कोही केटीले कोही केटाले कोही विद्वान भए पनि जो भए पनि ब्याकग्राउन्ड थाहा नभए मान्छेलाई चाहिँ आफ्नो ग्रिपमा आफ्नो सर्कलभित्र चाहिँ राख्नुहुन्न भन्ने कुरा चाहिँ म सबैलाई भन्न चाहन्छु। यो चाहिँ
तर हजुरले यो भनिराख्दा नि होइन, यो त तपाईँले पहिल्यैदेखि अरूलाई सिकाएर आइराखेको कुराहरू अहिले यतिको एजमा आएर तपाईँ आफैले भोगेर भनिराख्दा अलिकति त्यो अनौठो लाग्ने कि होइन?
होइन अनौठो होइन समस्या अब हाम्रो जेनेटिक पनि हुन्छ सबैलाई ट्रस्ट गर्ने, राम्रो मान्ने।
उहुँ, उहुँ,
अब उसलाई चाहिँ नि अब मसँग पैसा छैन, अब यो गरिब हो भने अब उसले नगर्न पनि सक्थ्यो होला त्यो होइन, पैसा छ यसरी नै लिने यसलाई भन्ने उसको चाहिँ नि छोटो बुद्धि भयो होला, त्यो गर्यो।
उहुँ, उहुँ, उहुँ। ओके, हुन्छ। अब तपाईँ कानुनी प्रोसेसमा पक्कै पनि उहाँ अगाडि बढिराख्नु भएको छ होइन? अहिले पनि उहाँ प्रहरीसँग नै हुनुहुन्छ, हिरासतमै हुनुहुन्छ होइन?
प्रहरी हिरासतमा हुन्छ।
अबको प्रोसेस चाहिँ के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब मिडियालाई जानकारी गराइयो। अब म त उसले मागेको पैसा दिएर म सेक्योर हुन पनि सक्थेँ होला होइन।
उहुँ, उहुँ,
अब त्यो कुरा बाहिर नल्याए उसले चाहिँ कुट्यो, सबै शरीरभरि निलडाम छ, त्यसलाई लुकाउन पनि सक्थेँ होला।
उहुँ, उहुँ, उहुँ,
तर मैले त्यो रूपमा गइनँ। मैले काठमाडौँ आइसकेपछि साथीभाइसँग सल्लाह गरेँ, यस्तो यस्तो भयो यार भने, होइन अब यसो जानुपर्छ, सिनियर लयरहरूसँग सम्पर्क भयो, होइन यसै जानुपर्छ, किनभने यो लुकाउनु हुँदैन, यो चाहिँ नि सञ्जाल कहाँ कहाँ छ त्यो चाहिँ नि बाहिर एक्सपोज गर्नुपर्छ। नेपालमा बस्ने चाहिँ नेपाली जनताको सुरक्षाको लागि चाहिँ हामीले वातावरणको लागि चाहिँ प्रेसर दिनुपर्छ भन्ने कुरा चाहिँ भयो। लयरहरूसँग पनि भयो, प्रोफेसरहरू साथीहरूसँग पनि भयो। मैले अर्को जुनियरहरूसँग त्यो कुरा सेयर गरेको थिइनँ, बल्ल आज थाहा भयो।
उहुँ,
मेरा परिवारमा पनि मेरा छोराछोरीलाई यो कुराहरू थाहा छैन, आत्तित छन्।
उहुँ, उहुँ, उहुँ,
श्रीमतीलाई बल्ल बल्ल आज बिहान भनेको के भयो भनेर सोधिसके पश्चात मात्रै मैले आज बिहान श्रीमतीलाई भनेको, किन लाज हुन्छ भन्ने कुरा हो।
उहुँ, उहुँ,
अनि यो भनेपछि चाहिँ अरू अरू अनि अफिसमा चाहिँ के भयो तपाईँलाई अनुहार पनि ज्यादा छैन यो भनेपछि मैले एकजनालाई अफिसमा भनेको थिएँ।
उहुँ,
त्यसपछि दुखी त एकदम अनि उहाँहरूलाई पनि भने यस्तो घटना घट्यो, यसरी घट्यो, फोटो पनि देखाएँ, यस्तो शालीन मान्छेले यस्तो गर्छ भन्ने चाहिँ अफिसका चाहिँ मान्छेहरू चाहिँ हिजो सरप्राइज हुनुभयो होइन। अनि एकजना सरले त्यहाँबाट पत्रकारलाई फोन गरेपछि, रिपोर्टर्स क्लबमा फोन गरेपछि त्यहाँ सबैले थाहा पाउनु अफिसमा।
उहुँ,
अब उहाँहरूको अनुहार सबैको अँध्यारो छ, मेरो पनि अँध्यारो छ। म धेरै नै अब यो सोच्न चाहेन, बिर्सिन चाहिरहेको छु त्यो घटनाहरू।
उहुँ, उहुँ,
तर यो चाहिँ नि आगामी दिनमा चाहिँ मेरो सुरक्षाको लागि पनि र आम नेपाली जनताको सुरक्षा, त्यो म चाहिँ एउटा प्रोफेसर डाक्टरको लागि मात्रै आक्रमण गरेँ होइन, आम नेपाली जनता जसो पनि यसरी पीडित हुनसक्छ, त्यसो त्यो सञ्जाल चाहिँ बाहिर ल्याउनुपर्छ होइन।
उहुँ, उहुँ,
प्रहरीले पनि अलिकति अब यस्तो छ, मेडिकल गर्न चाहिँ एकचोटि पनि उसले चाहिँ नि पेपर मिलाएन, म आफै मेडिकल गर्न जानु पनि बाध्य छ।
उहुँ।
प्रहरीले पनि पूर्ण चाहिँ नि गैर जिम्मेवार किसिमको छ होइन। अब सम्बन्धित निकाय सिनियर पोलिटिसियनहरूले चाहिँ नि एउटा चाहिँ नि निवेदन दिइराख्नुहोस्, तपाईँको सेक्युरिटीलाई भन्नुभएको छ, त्यही काममा अगाडि बढिरहेको छ।
त्यो प्रोसेसमा अगाडि बढ्दै हुनुहुन्छ। यो कति गतेको पो घटना हो यो?
27 गते बेलुका 10 बजे शनिबार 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 हो, शनिबार
27 गते भनेपछि आज 28, 29, 30, शनिबार। ओके, तपाईँ पोखराबाट फर्किँदाखेरिको कुरा होइन?
फर्किँदाखेरि। हजुर हजुर।
ओके, हुन्छ। अन्तिममा केही भन्नु छ सर हजुरलाई?
तपाईँहरू गुड टिभी साँच्चै गुड होस्, नेपाली जनता पक्षमा होस्। तपाईँले यस्तै पीडितहरूको समस्याहरू बाहिर ल्याइदिनुहोस्। मान्छेको जीवन हो, एउटा एउटा चाहिँ ठक्कर खाइन्छ। अब पुनर्जन्म हो मेरो त, म त त्यसरी ल्याएको छु, खुसी हुन कोसिस गरिरहेको छु, पुनर्जन्म भयो। अब विभिन्न कालखण्डमा त्यस्तो हुन्छ, थुप्रै मान्छेहरूलाई अपहरण गरेका छन्, बिचरा चाहिँ नि कलिला नानी बाबुहरूलाई पनि अपहरण गरेको छ, त्यो घटनाहरू छ। अब आगामी दिनमा चाहिँ यो कसरी यसलाई मिनिमाइज गर्ने, कसरी कन्ट्रोल गर्ने कुरामा चाहिँ नि मिडिया चाहिँ नि राज्यको चौथो अङ्ग हो, तपाईँहरूले गर्नुपर्छ इमान्दारपूर्वक। यस्तो मिडियालाई चाहिँ आम नेपाली जनताको मात्र नभई विश्वबाट चाहिँ नि समर्थन आउँछ भन्दै चाहिँ नि मेरो भनाइ टुङ्ग्याउन चाहन्छु।
ओके।